नमस्कार, स्वागत छ फोकस न्युजमा। म धीरज बस्नेत। दर्शकबिन, अत्यास लाग्दो गरी विश्वभर फैलिएको कोरोनाको महामारीले नेपाललाई पनि सताउन सुरु गरेको छ। खासै संक्रमण नदेखिएको भन्दै लकडाउन तोडेर घर बाहिर निस्किनेहरूलाई समेत अत्याउने गरी पछिल्लो 3 दिनमा करिब दोब्बरले संक्रमण बढेको छ नेपालमा। चैत 29 गतेसम्म 9 जना कोरोना संक्रमित रहेको हाम्रो देशमा 30 गते 3 जना, वैशाख 1 गते 2 जना र 2 गते 2 जना संक्रमितहरू थपिएका छन्। पछिल्लो 3 दिनमा लगातार 7 जनामा संक्रमण देखिएसँगै संक्रमितको संख्या 16 पुगेको छ, जसले पुरै देशलाई त्रसित बनाएको छ। अझै काठमाडौँको पेप्सी कोलामा रहेको सनसिटी अपार्टमेन्टमा रहेका 2 जनामा कोरोनाको संक्रमण पुष्टि भएपछि त्रासको लेभल अझै बढेको छ। 12देखि 1300 व्यक्तिहरू त्यही अपार्टमेन्टमा थुनेर राखिएको छ भने उक्त क्षेत्रमा सन्नाटा छाएको छ। आजको कार्यक्रम थपिएका कोरोना संक्रमित कहाँबाट कहिले आएका थिए, उक्त क्षेत्रको अवस्था के छ भन्ने विषयमा केन्द्रित हुनेछ। नसोचिएको ढङ्गबाट नेपालमा पनि वात्तै कोरोना संक्रमित बढेपछि लकडाउन थपिएको छ। पछिल्लो 3 दिनमा करिब दोब्बरको सङ्ख्यामा संक्रमित थपिएपछि सरकारले वैशाख 15 गतेसम्मलाई लकडाउन लम्ब्याएको छ। कार्यक्रममा हामी मङ्गलबार थपिएका कोरोना संक्रमित कहाँबाट कहिले आएका थिए, उनीहरूको यात्रा विवरणसहित उनीहरूको अवस्था र थपिएको लकडाउनका विषयमा जानकारी गराउँदैछौँ।
पेप्सीकोला स्थित सनसिटी अपार्टमेन्टमा बस्ने दुईजनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएसँगै नेपालमा कोरोनाको संक्रमितको संख्या 16 पुगेको छ। सोमबार र्यापिड टेस्ट गर्दा 3 जनाको रगतमा कोरोना भेटिएपछि सोमबार उनीहरूलाई पाटन अस्पतालको आइसोलेसनमा भर्ना गरिएको थियो। सोमबार नै थप परीक्षण गर्न उनीहरूको स्वाब टेकु स्थित राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा पठाइएको थियो। त्यही PCR मेसिनमा गरिएको परीक्षणमा 2 जनाको नतिजा पोजिटिभ देखिएको भने अर्का व्यक्तिको पुनः परीक्षण गरिएको छ र रिपोर्ट आउन बाँकी रहेको छ।
हिजो पेप्सीकोलामा भएको यो ऱ्यापिड डायग्नोस्टिक किटबाट विभिन्न व्यक्तिहरूको नमुना परीक्षण गरिएको थियो, जसमा 3 जना व्यक्तिहरूको पोजिटिभ आएको थियो। त्यो 3 जना व्यक्तिहरू पोजिटिभ आएका व्यक्तिहरूलाई हामीले पाटन अस्पतालमा आइसोलेसनमा राखेर उपचार गरिरहेका थियौँ हिजोदेखि र आजको नतिजामा त्यो 3 जना मध्ये 2 जनाको पोजिटिभ आएको छ। 1 जनाको रिपोर्ट आउन बाँकी छ, परीक्षणको क्रममै छ। उहाँ व्यक्तिहरू 58 वर्षीय पुरुष र 81 वर्षीय महिला हुनुहुन्छ। उहाँहरू दुवै बेलायतबाट नेपाल फर्कनु भएको हो। उहाँहरूको विस्तृत विवरण हामीले तयार गरिरहेका छौँ। यहाँलाई विभिन्न माध्यमबाट त्यो जानकारी गराउने नै।
उनीहरू 28 दिन अघि चैत 5 गते बेलायतबाट फर्किएका थिए। कतार एयरवेजको फ्लाइट नम्बर 644 मार्फत त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ओर्लिएका उनीहरूसँगै विमानमा 153 जना यात्रु थिए। विमानमा सवार अधिकांश व्यक्ति विभिन्न जिल्लामा पुगिसकेका छन्। उनीहरूको सूची मगाएर सबैलाई क्वारेन्टाइनमा राख्ने तयारी प्रहरीले गरेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। संक्रमितहरू बस्दै आएको पेप्सीकोला स्थित सनसिटी अपार्टमेन्ट यतिखेर सिल गरिएको छ भने त्यहाँ बसोबास गर्दै आएका 1200 भन्दा बढी व्यक्तिलाई त्यही भित्रै थुनिएको छ। उक्त अपार्टमेन्टमा बसोबास गर्दै आएका सबैको स्वास्थ्य परीक्षण गर्ने कि नगर्ने भन्ने विषयमा सरकारले अहिलेसम्म निर्णय गरेको छैन। मंगलबार 2 जनामा संक्रमण देखिएसँगै नेपालमा पछिल्लो 3 दिनमा करिब दोब्बरले संक्रमित बढेको छ। चैत 29 गतेसम्म 9 जना कोरोना संक्रमित रहेकोमा 30 गते 3 जना, वैशाख 1 गते 2 जना र 2 गते 2 जना संक्रमितहरू थपिएका छन्। पछिल्लो 3 दिनमा लगातार 7 जनामा संक्रमण देखिएसँगै संक्रमितको संख्या 16 पुगेको छ। संक्रमण दर बढेसँगै सरकारले पहिलोपटक एकैचोटि 12 दिन लकडाउन थप गरेको छ। मंगलबार बसेको मन्त्री परिषदको बैठकले वैशाख 15 गतेसम्म लकडाउन कायम राख्ने निर्णय गरेको हो। सरकारले लकडाउन थप गरेसँगै यसको कडाइका साथ कार्यान्वयन गराउने तयारी गरेको छ। प्रहरीले अत्यावश्यक बाहेक घर बाहिर कोही व्यक्ति निस्किएको भेटे कडा कारबाही गर्ने रणनीति बनाएको छ। लकडाउनको पालना गरेर घरमा बस्नु विकल्प नभएको भन्दै सरकारले यो निर्णयमा सहयोग गर्न अपिल गर्दै आएको छ।
हो, पछिल्लो समय ह्वात्तै बढेको कोरोनाको संक्रमणका कारण अवस्था झनै जटिल बन्दै गएको छ देशको। अपार्टमेन्टमा बस्ने व्यक्तिहरूमा देखिएको संक्रमणका कारण झनै डर लाग्दो अवस्था बन्ने खतरा बढेको छ। थप प्रसङ्ग जोड्नेछौँ, तर एकैछिनको विश्रामपछि। दर्शकबिन, तपाईँ फोकस न्युज हेर्दै हुनुहुन्छ। आज हामी कार्यक्रममा काठमाडौँको अपार्टमेन्टमा बस्ने व्यक्तिहरूमा भेटिएको कोरोना र त्यसको अवस्थाका विषयमा चर्चा गरिराखेका छौँ। अपार्टमेन्टको 15औं तल्लामा बस्ने व्यक्तिहरूको परिवारमै सङ्क्रमण फैलिएपछि अहिले त्यहाँ बसोबास गर्ने करिब 1200 भन्दा बढी व्यक्ति आतङ्कित भएका छन्। त्यस क्षेत्र सिल गरिएको छ भने स्थानीय बाहिर समेत निस्किएका छैनन्। त्यहाँको अवस्था र स्थिति के छ त्यो बुझ्न हाम्रा सहकर्मी दीपक अर्याल घटनास्थलमै पुगेका छन्।
यति बेला हामी यही अपार्टमेन्टको छेउमा छौँ, सनसिटी अपार्टमेन्टको छेउमा छौँ र यहाँ विभिन्न बिल्डिङहरू हेर्न सक्छौँ हामी। करिब 500को चाहिँ हाराहारीमा यहाँ परिवार रहेको छ र विभिन्न अहिले यो पूर्ण रूपमा यो क्षेत्रलाई प्रहरीले प्रशासनले सिल गरेको छ। हेर्न सक्छौँ यो छिर्ने गेटदेखि दायाँ बायाँ जताततै सुरक्षाकर्मी तैनात गरिएको छ र यो क्षेत्रलाई यति बेला पूर्ण रूपमा सिल गरेको छ। यति बेला भने हामी यहाँ उपस्थित हुनुको मुख्य उद्देश्य भनेको यहाँको जुन यो एउटा यहाँ यति बेला हिजोदेखि स्थानीयहरू एउटा त्रसित को अवस्थामा रहेका छन् र के छ यहाँको पछिल्लो अवस्था भनेर हामी बुझ्नका लागि यति बेला यहाँ आएका छौँ। र यो अपार्टमेन्टमा हामीले विशेष पाएको सूचना अनुसार यहाँ चाहिँ जुन ठुला भिभिआइपीहरू पनि बसोबास गर्ने गरेको भन्ने केही नामहरू आएको छ, जुन अर्थमन्त्री युवराज खतिवडाका छोरा, यसै गरी नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य रमेश रिजाल पनि सोही यही अपार्टमेन्टमा बस्दै आएको भन्ने कुरा खुलेको छ। र अन्य विभिन्न जुन राष्ट्रिय सभाका विपक्षी दलका नेता राधेश्याम अधिकारी पनि सनसिटी अपार्टमेन्टमै उहाँको पनि फ्ल्याट रहेको भनेर भनिएको छ। यद्यपि यस विषयमा विस्तृत कुराकानी गर्नका लागि हामीसँग कागेश्वरी मनोहरा 9 का वडा अध्यक्षजी हुनुहुन्छ। हामी वडा अध्यक्षजीसँग पछिल्लो यहाँको अवस्था र यहाँ के कस्तो हुँदैछ त्यसका विषयमा थोरै कुराकानी गर्छौँ। हिजोदेखि यहाँ अहिलेसम्मको अवस्था के छ?
अब हिजो जुन हाम्रो अब कागेश्वरी मनोहरा अब स्वास्थ्य शाखाको पहलमा चाहिँ हाम्रो यो मूलपानी नगर अस्पतालमा चाहिँ विदेशबाट आएको हाम्रो यो कागेश्वरी मनोहरा नगरपालिका हिजो 5, 6, 7, 8, 9 मा जति बसोबास गर्नुभएको छ विदेशबाट आएर यो चैत महिनामा उहाँहरूको यो ऱ्यापिड टेस्टको लागि जुन पठाइएको थियो, ऱ्यापिड टेस्टमा जुन यो सनसिटी अपार्टमेन्टमा बस्ने 3 जनालाई पोजिटिभ देखियो। जुन अब त्यसको लागि त्यो देखिँदा साथ हामीले यहाँ सुरक्षाको हिसाब किताबले जुन यो सनसिटी अपार्टमेन्टलाई सिल गर्ने काम गराएको छ। जुन 3 जना उहाँहरू आउनुभएको थियो, हेर्ने हो भने अब 21 दिन भनेको छ, 21 दिन नागिसकेको अवस्थामा पनि जुन पोजिटिभ देखियो त्यसले गर्दाखेरि हामीले 3 हप्ता होइन, अब यो त 1 महिना वा त्यो जति पनि हेर्न सकिने रहेछ, विदेशबाट आएको जो कोही वा बाहिर जिल्लाबाट आएका व्यक्तिहरूलाई पनि हामीले टेस्ट गराउनु पर्ने देखियो। र त्यही फ्लाइटमा बस्ने अर्को कामदारहरू 2 जना, एउटा कुकुर पनि छ भन्ने छ होइन, त्यसको त्यहाँ खोइ 2 जना अझ 2 जना छन् भन्ने कुरो, त्यहाँ 5 जना काम गर्ने सहित भन्ने कुरो जानकारी भएको छ।
कामदार पनि एकजना रहेको। 5 गतेपछि सभा सम्मेलन आदि इत्यादि कुनै पनि गतिविधि नगर्नु भन्दा भन्दै 8 गते यहाँ यत्रो कार्यक्रम भयो र स्वयं अर्थमन्त्री पनि शुभकामना दिन आउनुभयो। यो जानकारी तपाईँको वडालाई छ या छैन?
हाम्रो ओडामा छैन। मैले जानकारी पाएको भने चाहिँ अब हिजो न्युजहरूबाट जति हेऱ्यो यहीँ नै यही स्थलमा म आइपुगेँ, अब त्यति बेला मात्रै अनिखेर थाहा भयो त्यो कति भेला थियो कति उ थियो भन्ने कुरो चाहिँ अब होइन त्यही त चुनाव भएको चाहिँ 8 गते भन्ने सुनेको छु, तर हामीलाई कुनै पनि जानकारी गराएको छैन।
कति रहेछ सर? चुनाव भएको रहेछ
पक्कै पनि हामी अब त्यो सम्पर्क पनि गर्छौँ उहाँहरूको। त्यही त मैले अब यो भेला गरेको भन्ने कुरो नै अब हिजो बेलुका थाहा पाइयो होइन, त्यसलाई किन हामीलाई जानकारी गराएर गरेको भए हामीले अब त्यो त्यसमा चाहिँ हामीलाई पनि जानकारी नगराएको हुँदाखेरि पनि यो पनि अलिकति जोखिममा भएको
भनेको अब अर्थमन्त्रीज्यू पनि आउनु भइसकेपछि त उहाँ पनि एउटा चाहिँ शङ्काको घेरामा हुनुभयो।
हो। हुनुभयो पक्कै पनि। अब यस्तो छ, अब त्यही फ्लाइटमा बस्ने कामदार जुन तरकारी किन्न सामान किन्न जुन बाहिर निस्केको छ, किन्न गएको छ, यो क्षेत्र नै जोखिममा छ। यो क्षेत्रको नभइकन मलाई लाग्छ यदि पोजिटिभै उहाँहरूको देखियो भनेदेखि भोलि रिपोर्टमा आयो भनेदेखि हाम्रो उपत्यका नै अलिकति जोखिममा छ जस्तो मलाई लाग्छ।
जस्तै एउटा अर्को महत्त्वपूर्ण प्रश्न सोधेँ मैले हजुरलाई, यहाँ जस्तै नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य रमेश रिजाल पनि यहाँ बस्नु फ्ल्याटमा, उहाँको पनि यहाँ फ्ल्याट रहेको छ भनिएको छ। राष्ट्रिय सभाका विपक्षी दलका नेता राधेश्याम अधिकारीको पनि सनसिटीमा चाहिँ फ्ल्याट रहेको भनिएको छ। एमालेका नेता भीम न्यौपाने, यसै गरी विश्वेन्द्र पासवान, पूर्व जीसीय बाबुराम नेपाल लगायतका व्यक्तित्वहरू पनि यहाँ रहँदै आएको भन्ने कुराहरू छ। अब तपाईँहरूले केही निकाल्नु भएको छ, को को भिभिआइपीहरू यहाँ हुनुहुन्छ या अहिले भित्र हुनुहुन्छ या बाहिर हुनुहुन्छ या उहाँहरूले अपार्टमेन्ट मात्रै लिएर चाहिँ उहाँहरू बाहिर बस्दै आउनुभएको हो, के छ?
त्यसको तथ्याङ्क हामीसँग छैन।
लिनु भएको छैन।
छैन।
अब के के गर्छ वडाले अब यो क्षेत्रको लागि र यहाँका नागरिकका लागि र यहाँ जुन हिजो पछि अलिकति त्रसित भएको अवस्था छ र बिहानदेखि तपाईँहरू यहाँ उपस्थित भएर माइकिङ गर्दै चाहिँ नगर प्रहरी, नेपाल प्रहरी, सशस्त्र प्रहरीलाई परिचालन गरेर चाहिँ थप अलिकति कडाइ गरेको हामीले अनुभूति गरेका छौँ होइन, के के गर्दै हुनुहुन्छ?
पक्कै पनि अब हामीले जुन लकडाउनको यो जुन लागू भयो जुन दिनदेखि नै, त्यही दिनदेखि नै हामीले माइकिङ गर्ने, नगर प्रहरी लगाएर प्रत्येक दिन बिहान बेलुका त्यो माइकिङ गर्ने काम गरिरहेका छौँ, नगरेको होइन। हामी आफै उपस्थित भएर सडकमा हिँडेर पनि सचेत गराउने काम गरिरहेको छ। त्यो गर्दा गर्दा गर्दै पनि मानिसहरू चाहिँ अब नटेर्ने, अब व्यवस्था गर्दै हिँड्ने परिपाटीले पनि अलिकति बिगारेको छ, जोखिम बढ्दै गएको हो। अब जहाँ हिजो अब न्युजमा आयो यो जुन पोजिटिभ ऱ्यापिड टेस्टमा भन्ने कुरो हुँदासाथ अलिकति साम्य भएर गइहाल्यो, सडकहरू अलिकति सुनसान हुँदै गए, मान्छेलाई चाहिँ अलिकति नपर्दाखेरि मात्रै हो, पहिल्यै अलिकति सतर्कता अपनाइदिएको भए जोखिम बढ्थेन जस्तो मलाई लाग्छ।
अब यो बाँकी चाहिँ अब अहिले सबैजना होम क्वारेन्टाइनमै हुनुहुन्छ। अब यो लक गरिएको छ अहिले पुरै, कति प्रहरी यहाँ परिचालित हुनुहुन्छ अहिले यो उमा अपार्टमेन्टमा?
अब हो पक्कै पनि अब यहाँ जम्मा दुईवटा गेट छ, एउटा मेन गेट भयो, एउटा यही सँगै अर्को सानो गेट छ, हिजै प्रहरीले ताला लगाइसकेको छ। त्यो एउटा गेटमा प्रहरीले पहरेदार हिजो अझ बाक्लै उपस्थितिमा सुरक्षाकर्मीहरू थिए। अब आज खास गरी अब बाहिर ननिस्किनको लागि अनुरोध पनि गरिसकेको छ, उहाँहरूले मान्नु पनि भएको छ। उहाँ जुन सनसिटी अपार्टमेन्टभित्र जो जति बस्नुभएको छ आफ्नो आफ्नो फ्ल्याटमा बस्नुभएको छ सुरक्षित रूपमा।
यसलाई लक गरिएको छ यस क्षेत्रलाई, तर यद्यपि दायाँ बायाँ बस्ने जो आम नागरिकहरू हुनुहुन्छ उहाँहरू पनि निकै त्रसित हुनुहुन्छ। अब वडाले चाहिँ उहाँहरूलाई के भन्छ, यो हिँडडुल गर्नका लागि मैले देखिरहेको छु निकै कठिनाइ भएको छ यो ठाउँमा, यो ठाउँलाई लक गरिएको छ र हेर्न सक्छु। यता म यता देखाउन आग्रह गर्छु, यतापट्टि यता यो यतापट्टि देखाउन आग्रह गर्छु। यहाँ यसरी चाहिँ उहाँहरूलाई आउन हिँडडुल गर्नलाई अलिकति अप्ठ्यारो भइरहेको छ होइन। अब यो एउटै बाटो पऱ्यो, अर्को बाटो परेन, त्यस कारणले अब यहाँ यो लक गरिएको छ। यो व्यवस्थापन कसरी हुन्छ हजुर?
अब यस्तो हो, अब जो आवश्यक सामान खरिद गर्नुपर्ने छ, किन्नुपर्ने छ, तर घरको एकजना आइदिएर त्यो सामान खरिद गरेर घरभित्र पसिदियो भने उहाँहरू नै सुरक्षित हुनुहुन्थ्यो। तर उहाँहरू अब त्यस्तो गर्नुहुन्न। अब जो एउटा सामान वा तरकारी 2 किलो किन्नु छ भनेदेखि 3जना परिवारै आउने जुन परिपाटी छ त्यो चाहिँ अन्त्य हुनुपर्छ। हामीले अब सूचना निकाल्ने काम पनि गरिसकेका छौँ, विज्ञप्ति पटक पटक गर्ने काम गरिरहेका छौँ। अब त्यही पनि अटेर गर्दाखेरिको परिणाम पनि हो यो।
क्षेत्र यति सेन्सिटिभ भन्दा भन्दै पनि केही हामी आम नागरिकलाई आग्रह गर्छौँ, तपाईँ जति घरमा बस्नुहुन्छ तपाईँ त्यति सुरक्षित हुनुहुन्छ। त्यस कारणले यसरी चाहिँ मनलाग्दो रूपमा बाहिर निक्लिने, ओहोरदोहोर गर्ने, हिँडडुल गर्ने यो पक्कै पनि राम्रो होइन। त्यस कारणले यति बेला यो जुन काठमाडौँ पनि एउटा चाहिँ संवेदनशील चाहिँ भनौँ मानिएको छ अहिले। अन्य जुन नागरिकहरू हुनुहुन्छ उहाँहरूलाई पनि जो यस अपार्टमेन्टभित्र हुनुहुन्छ, जो अपार्टमेन्ट बाहिर बस्नुभएका स्थानीयहरू हुनुहुन्छ, उहाँहरूलाई सावधानी र सकेसम्म आफ्नो अत्यावश्यक काम बाहेक बाहिर ननिस्कन आग्रह गर्छौँ।
भिआइपीहरू बसोबास गर्ने अपार्टमेन्टको रूपमा चिनिएको यो सनसिटी अपार्टमेन्टमा कोरोना संक्रमण पुष्टि भएपछि त्यहाँ बसोबास गर्दै आएकाहरू अत्तालिएका छन्। भित्रै थुनिएर बसेका उनीहरू आफूहरूलाई पनि कोरोना भयो कि भन्ने त्रासले छटपटिएका छन्। अपार्टमेन्टभित्रको अवस्थाको विषयमा हामीले उक्त अपार्टमेन्टमा बस्दै आएका नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य रमेश रिजालसँग कुराकानी गरेका छौँ। तपाईँ अहिले जुन रहिरहनु भएको अपार्टमेन्टमा कोरोना संक्रमित भेटिसकेपछि अहिले पेप्सीकोला स्थित सनसिटी अपार्टमेन्टको स्थिति, त्यहाँ भित्र रहेका व्यक्तिहरूको अवस्था र व्यक्तिगत रूपमा तपाईँको अवस्था के छ जानकारी गराइदिनुहोस् न।
अब यहाँ हिजो यो टेस्टपछि मान्छेमा एकदम त्रासको वातावरण छ। मान्छे चाहिँ सबै आफ्नो फ्ल्याटमा छन् र यहाँ मात्रै होइन, अगल बगल पसल ससल खुलेका छैनन्। 200-300 मिटर अगल बगलमा पनि बिहानदेखि नै गेट खुलेका छैनन्। अति आवश्यक वस्तुहरूको किनमेल गर्ने पनि मान्छेले मौका पाएका छैनन्।
जस्तो अहिले तपाईँहरू जहाँ बसिरहनु भएको छ नि, त्यो बसिरहनु भएको क्षेत्रमा त्यो भित्र जुन अपार्टमेन्टभित्र कति जति व्यक्ति हुनुहुन्छ र त्यो भित्रको अहिलेको माहौल चाहिँ कस्तो छ?
पानी र दुध बाहेक
जुन यो कोरोनाको रिपोर्ट पोजिटिभ आइसकेपछि त्यहाँ भित्र रहेका व्यक्तिहरूको उहाँहरूमा कस्तो खालको भाव देखिन्छ?
एकदम सन्नाटाको वातावरण छ। बाहिर कोही निस्केका छैन, सब त्रासमा बसेका छन्। सबैलाई अब के होला भन्ने छ। सबैले चाहिने ऱ्यापिड टेस्ट सरकारले गर्नु पर्यो तत्काल भन्ने इच्छा राखेका छन् र सम्भावना त्यो छ छिटै छिटै ऱ्यापिड टेस्ट होला भनेर। तर सबैजना आफ्नो ठाउँमा बसेर सरकारलाई यो कोरोना विरुद्ध लड्ने सम्पूर्ण यो राष्ट्रवासीहरूलाई चाहिँ सहयोग गर्न तयार छन्। यहाँबाट कोही कतै जान तयार छैन, सबै आफ्नो ठाउँबाट सबैलाई सहयोग गर्न तयार छ। तर वातावरण चाहिँ एकदम सन्तासको छ, सन्नाटा छाएको छ। भित्र टेलिफोन वाहकहरूको बात छैन, त्यो वातावरण छ, थुनेर बसेको अवस्था छ।
जस्तो सर यो कोरोना पोजिटिभ आइसकेपछि त्यहाँ रहेका व्यक्तिहरूमा कोरोना पोजिटिभ देखिसकेपछि अब त्यहाँ तपाईँहरूले प्रयोग गर्ने लिफ्ट एउटै होला, गेट एउटै, विभिन्न चाहिँ सामानहरू साझा हुँदा हुन्, कतिपय प्रयोग गर्ने चिजहरू, जसका कारणले गर्दाखेरि त्यो सङ्क्रमण चाहिँ मलाई पनि छ कि भन्ने खालको त्रास र त्यसका लागि मलाई पनि चाहिँ टेस्ट गरिनुपर्छ भन्ने खालको माग के छ त्यो चाहिँ?
अनि त्यो सम्पूर्ण यहाँको वासीहरू, यो सनसिटी वासीहरूमा त्यो छ। किनभने अब यो 15 तल्लामा उनीहरू पनि बसेका थिए। 15 तल्लाबाट तल ओर्लिँदा लिफ्टकै माध्यमबाट ओर्लिने हो र उहाँ एक्लै ओर्लिने पनि होइन, सँगसँगै अरू पनि ओर्लिएका होला। त्यस कारण यो व्यापक रूपमा यो भाइरस फैलिएको हुन सक्ने सम्भावना सबैलाई लागेको छ। त्यस कारण छिटो से छिटो ऱ्यापिड टेस्ट गरेर सम्भावना भएको व्यक्तिलाई चाहिँ नि यो बी पोजिटिभ, यो एन्टिबडी पोजिटिभ मान्छेलाई आइसोलेसनमा लगेर राख्ने वातावरण बनाउने इच्छा छ र सबै मान्छेहरू चाहिँ नि त्रासका बिचमा बसिरहेका छन्।
जस्तो सर मैले सुने अनुसार तपाईँ लगायत त्यहाँ धेरै व्यक्तिहरू जो राष्ट्रिय राजनीतिमा एक खालको प्रभाव राख्छन्, चिनिएका छन् वा विभिन्न क्षेत्रका प्रभावशाली व्यक्तिहरू, चिनिएका पात्रहरू त्यो अपार्टमेन्टमा थुप्रै बस्छन् भन्ने खालका कुराहरू बाहिर आए। तपाईँले चिन्नुभएका पात्र र त्यहाँ त्यस्ता व्यक्तिहरू चाहिँ कति बस्छन्, के छ सर जानकारी?
अब यहाँ मैले चिनेसम्मको यहाँ चाहिँ म 50-60 जना राष्ट्रिय लेभलका नेतृत्वमा पुगेका साथीहरू यहाँ बसोबास गर्छन्।
जस्तो को को तपाईँले चिन्नुभएका र नाम भन्न सकिने व्यक्तिहरू को को छन्?
र यहाँ अब हामीलाई त अब कृष्णलाल सापकोटा हुनुहुन्छ, हाम्रो काभ्रेको पूर्व जीविस सभापति र यो सांसद पनि हुनुहुन्थ्यो। हाम्रो कृष्ण मुरारी रौनियारजी उपमेयर हुनुभएको थियो। अब हाम्रो सुवेदी के समथिङ सुवेदी हाम्रो वीरगन्जको नगरपालिका चिफ पनि यो मेयर पनि हुनुभएको थियो। हाम्रो यहाँ बाबुराम नेपालजी हुनुहुन्छ, पूर्व जीविस सदस्य पनि हुनुहुन्छ र तपाईँको वरिष्ठ अधिवक्ताहरू हुनुहुन्छ, निरञ्जन आचार्यजीलेदेखि लिएर हाम्रो लक्ष्मी उप्रेतीसम्म हुनुहुन्छ। अरू धेरै साथीहरूको यहाँ जम्मा छ। महेशजी र राधेश्यामजीको यहाँ फ्ल्याट छ, उहाँहरू बस्नुहुन्न। सुरेश पत्रकार हुनुहुन्छ, सुरेश आचार्यजी, उहाँ भर्खरै यो सिटी छोडेर जानुभएको छ। त्यस्तै धेरैजना छन्। अहिले मैले त्यो नाम उल्लेख गरिराख्न तत्काललाई चाहिँ धेरै नाम सम्झना भएन।
जस्तो तपाईँहरूले जहाँनिर जुन ठाउँबाट सामानहरू किन्नुहुन्थ्यो त्यहाँका स्थानीय व्यक्तिहरूले पनि त्यहीँबाट सामान किन्थे होलान्। त्यसो गर्दाखेरि तपाईँहरू मार्फतबाट वा भनौँ त्यो अपार्टमेन्टमा बस्ने व्यक्तिहरू जो सङ्क्रमित छन् तीबाट चाहिँ अन्य स्थानीयमा पनि सरेको हुन सक्ने त्यो खालको आकलन केही गरिएको छ वा त्यो खालको सम्भावना देखिन्छ देखिँदैन, के छ सर त्यहाँको स्थिति चाहिँ?
यो निश्चय पनि यो सङ्क्रमित भएको सम्भावनाहरू छ। लकडाउन, यो लकडाउन, यो अहिले यो लकडाउनको अवस्थामा पनि हाम्रो चाहिँ उनीहरू चाहिँ बिरामी त्यो 3जना मोटरमा हिँडेको पनि भन्ने जानकारीमा आएको छ। अब कहाँ कहाँ पुगे, के के गरे, कसो कसो गरे, कहाँ कहाँ खरिद बिक्री गरे, कता कता गए। त्यस कारण यो राजधानी चाहिँ अहिले चाहिँ एकदम खतराको अवस्थामा छ, सङ्क्रमित बढ्न सक्ने अवस्था छ। अगल बगल किनमेल गर्ने मान्छेहरू त त्रसित नै छन्, आतङ्कित नै छन्। बिहानदेखि तपाईँले भने यो किनमेल गर्ने मान्छेहरू निस्केका छैनन्, पसलहरू खुलेका छैनन्, कतिले त बिहानदेखि ढोका पनि खोलेको छैन, आफ्नो घर घरमा बसेर चाहिँ नि यो त्रासको वातावरणमा बाँचिरहेका छन्।
अपार्टमेन्ट क्षेत्रमा सन्नाटा छाएको छ। पेप्सी कोला क्षेत्रका पुरै स्थानीय त्रासले छटपटिएका छन्। अपार्टमेन्टमा बस्ने सबै सङ्क्रमित भए कि भन्ने मात्रै होइन, त्यहाँका व्यक्तिले अन्य स्थानीयलाई पनि सारे कि भन्ने त्रास पनि उति नै फैलिएको छ यतिखेर उक्त क्षेत्रमा। यो अवस्था साम्य पार्न तत्काल उक्त क्षेत्रका व्यक्तिहरूमाथि कोरोना टेस्ट गर्न जरुरी छ र सँगै के पनि जरुरी छ भने लकडाउनको कडाइका साथ कार्यान्वयन गर्न। अब यो वा त्यो बहानामा घर बाहिर लखर लखर हिँड्नेहरूमाथि कडा निगरानी गरिनै पर्छ। जसरी सङ्क्रमण फैलिँदै गएको छ, यसलाई कम गर्ने एक मात्रै उपाय कोरोनाको व्यापक परीक्षण र लकडाउनको कडा कार्यान्वयन नै हो। यसतर्फ सरकार बेलैमा गम्भीरताका साथ लागिदियोस्। हवस् त, आजलाई फोकस न्युज यति नै। फोकस न्युज टिमका सहकर्मी डेभिड पाण्डे र दीपक अर्यालसँगै हामी सबै बिदा भयौँ। नमस्ते।